साहबसँगै प्रायः हुन्छ देख्नु भएको होला। म चाहिँ सामाजिक अभियन्ता प्लस म नेसनल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, एकछिन ल, म चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय म मेडलिस्ट, एसियन मेडलिस्ट हो र म सैनिकबाट चाहिँ म ग्याजेट अफिसर पनि, म रिटायर अफिसर पनि है। त्यो भएर मेयर साहबले जो जो भन्नुभएछ त्यो कुरालाई म नोट गरेर तपाईँहरूसँग सहकार्य गरिदिन्छु होइन। अरू बेला पनि म बिचको एउटा मेडिएटर काम गर्छु है साथीहरू। र तपाईँ 10जना साथीहरू चाहिँ मेन्टल फिजिकल रूपमा म खट्छु भन्ने साथीहरू चाहिँ नाम नम्बर चाहिँ लेखाइदिनु होला ल। महेन्द्र सर यहाँ राखिदिनु ल, एकदम 10जना साथीहरू एकदम
अहिले त तपाईँहरू हामी छलफल गर्नुहोस् है।
अनि
ल।
10जना भन्दा बढी भयो भने आफू आफूलाई मिलाउनुहोस् है।
तपाईँहरूले सुन्नुहोस् है त।
पहिला आफू आफूमै सजग हुनु पर्यो, आफू आफूमै
नमस्ते, म साइन्टिस्ट देवराज लामा र राजनीतिक विश्लेषक
महेन्द्र, महेन्द्र
हुँदैन।
र
अनि भरे हामीले मान्ने कसलाई नमान्ने भयो, त्यस कारणले है।
10जना र नम्बर 10जना ज्यादा पनि हुनसक्छ। फोन गरेर आउने म यहाँ।
ए ल,
अफर
बेग्लै
एक आपसमा छलफल गर्नुहोस् होइन, आफ्नो आफ्नो कुरा नि राख्नु।
एकछिन बसौँ है साथी हो।
सुन्नु त, आफ्नो आफ्नो कुरा र आफ्नो आफ्नो एजेन्डा नि राख्नु होला है सबै साथीहरूले।
मलाई थाहा छ।
आफ्नो आफ्नो कुरा आफ्नो आफ्नो एजेन्डा नि राख्नु है सबै साथीहरूले।
के हुँदैछ?
आफ्नो कुरा चाहिँ राख्नुपर्छ क्लियर। भरे फेरि अहिले यहाँ एउटा कुरो हुने, बाहिर निस्केर अर्को कुरो हुने चाहिँ नहोस् कसै साथीहरूको पनि, होइन?
एउटा क्लियर भएर तपाईँहरू निस्किनुहोस् है।
क्लियर चाहिँ हुनुहोस् है तपाईँहरू।
जेनजी जेनेरेसनहरू चाहिँ क्लियर भएर निस्किनु होला।
यता सुन्नु है सबैले, यो नाम टिपाउँदा भर्सक आफ्नो ठेगाना र जिल्ला पनि छुटाउनु होला। प्रत्येक क्षेत्रको प्रत्येक ठाउँको मान्छेको नाम ठेगाना सहित जानु होला।
नम्बर पनि लेख्नु होला, फोन नम्बर।
जिल्ला सिल्ला सबै छुट्याउँदा बेस हुन्छ है साथी हो।
रेस्ट गर्न जानु।
त्यसमा कोही म पछाडि परे अगाडि परे भन्ने सोच नगर्नु होला सबैले। सबै हामी एउटै हो। भोलिको दिनमा हामी सँगै सहकार्य गर्यौँ भने हामी सबै श्रमदाता हो। हामी सबै श्रमदाता,
एकछिन बस्नु ल, तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट
कोही नेता कोही कार्यकर्ता हुँदैन, हाम्रो सङ्गठनमा सबै श्रमदाता हो। त्यसरी बुझ्नु होला, कोही ठुलो कोही सानो हुँदैन है साथी।
एकछिन बस्नु। म तपाईँहरूलाई फेरि पनि एकैछिन है त,
ल अब हल्ला नगरिकन सुन्नु होला है।
एकैछिन एकैछिन सर।
इन्जिनियर पनि हो हामी।
ल सिद्धियो सिद्धियो, एकैछिन एकैछिन, त्यहाँ बस्नु, ल एकैछिन है त। ल यो जेनजीको साथीहरूलाई मैले केही इन्फर्मेसन दिँदैछु है त। जेनजीको साथीहरूलाई विशेष गरेर युथलाई एकैछिन तपाईँको क्वेसनको एन्सर पनि म दिन्छु। क्वेसनको एन्सर ए ल ल, अब जेनजी भाइहरू जति पनि आउनुभएको छ तपाईँहरूलाई welcome छ, thank you very much. र जेनजी भाइहरू जति पनि शहादत प्राप्त गर्नुभएको छ लगभग तपाईँको सबै गरेर 30जना जति, अब त्यसको लागि हामी एकदमै हार्दिक दुखित छौँ।
मिडियामा मैले केही बोलिदिनु पर्छ भने म त्यसको बारेमा पनि भनिदिन्छु, के भन्नुपर्ने भने म भनिदिन्छु। एकदमै
र हाम्रो जति पनि उहाँहरू तपाईँको परिवारजन हुनुहुन्छ उहाँमा तपाईँको चाहिँ हार्दिक संवेदना छ। र जति पनि घाइतेहरू हुनुहुन्छ हाम्रो तर्फबाट उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस् भनेर हामी केही समय त्यो हाम्रो घाइते जति पनि जेनजीका साथीहरू हुनुहुन्छ त्यहाँ भिजिट गर्न पनि गइरहेका छौँ, यो पनि जानकारी गर्छु। र पहिलो कुरो यो अहिले हामी एकदमै विषम परिस्थितिमा छौँ। नेता त्यो हो, नेता त्यो हो जसले चाहिँ विषम परिस्थितिबाट लिडरसिप गर्छ, त्यो मात्रै नेता हो। अरू भनेको पपेट अथवा कठपुतली मात्रै हो। जसले तपाईँको चुनौतीको सामना गर्न सक्छ, जसले विकासको मार्ग देखाउन सक्छ, जसले व्यवहारमा उतार्न सक्छ, त्यो मात्रै नेता हो। हामीले चाहेको त्यो होइन र। इङ्ग्लिसमा भनेछ नि, success people do not do different thing but they do Think different. त्यसरी हामी जाँदैछौँ। हामीले चाहेको के त भन्दाखेरि CSS, C change, change पनि तपाईँको आमूल परिवर्तन सहितको रूपान्तर चाहेको हो कि होइन? हो। त्यस पछाडि यस भनेको हाम्रो सेक्योर चाहेको हो कि होइन? हो, सेक्योर फ्युचर चाहेको हो कि होइन? सेक्योर लाइफ चाहेको हो कि होइन? आज मानव अधिकार छ त, नागरिकको अधिकार छ त। तपाईँ हामीले प्रयोग गर्दै गएको सामाजिक सञ्जालहरू बन्द गरेर यो क्रूरता बर्बरता देखाएको हो कि होइन? र मैले योभन्दा अगाडि पनि बोलेको थिएँ, यदि सरकारले सामाजिक सञ्जाल बन्द गर्छ भने सुतेको मान्छे सडकमा आउनु पर्यो भनेदेखि जनता जागेपछि के हुन्छ? भयावह हुन्छ भने त्यो भयावह क्षति भयो। आज तपाईँको चाहिँ होनर देशको, तपाईँको चाहिँ नेपाल आमाको जो देशको खम्बाहरू ढल्न पुगेको छ र तपाईँको चाहिँ हाम्रो भौतिक संरचनामाथि हाम्रो तपाईँको चाहिँ अघि हाम्रो एकजना मेडिकल डाक्टरले भन्दै हुनुहुन्थ्यो 1 बजेसम्म हाम्रो आन्दोलन ठिक ठिकै चलेको थियो। त्यस पछाडि तपाईँको घुसपेट भएको थियो, यो ग्रान्ड डिजाइनमा भएको थियो। आज तपाईँको चाहिँ जेन्जीहरूलाई पनि प्रयोगमा तपाईँको चाहिँ जेन्जीको नाममा फोन ओरेर तपाईँको चाहिँ घुसपेट गरेर तपाईँ ग्रान्ड डिजाइन बनाएको छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि जति पनि जेन्जीका भाइ दाजुभाइ साथीहरू हुनुहुन्छ नि, यहाँ तपाईँहरूको होला तपाईँको भित्री रूपमा कोर टिम होला, तर बाहिरी रूपमा खोइ त तपाईँको हिजो म तपाईँको आर्मी हेडक्वार्टरमा जाँदाखेरि 55 जनाको समूह बनाएर हामी जेन्जी ग्रुपको भन्दै सिएनसीलाई भेटिरहेको थियो, त्यहाँको चिफलाई भेटिरहेको थियो। यो कस्तो ऊ भइरहेछ त? त्यस कारणले गर्दाखेरि यो राष्ट्रको उन्नति, प्रगति र समुन्नति चाहने हो भनेदेखि अघि मैले भने नि तपाईँको चाहिँ सेक्योर लाइफको चाहिँ चाहने हो भनेदेखि अर्को भनेको सोलुसन, सोलुसन भनेको सबै किसिमको चाहिँ तपाईँको समाधान खोजेको हो नि त। नेपाली जनताको समस्या के हो त? घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रियता र सम्मान अधिकार हो कि होइन त? एकैछिन त। त्यस कारणले यी कुराहरू पुरा गर्नको लागि हिजो हामीले सपना देखेका थियौँ होला, आज तपाईँहरूले पुरा गर्नुभएको छ, त्यसको लागि फेरि पनि धन्यवाद। अब यसलाई हामीले जति पनि उपलब्धिहरू गरेका छौँ 2007 सालदेखि 62सम्म, त्यो उपलब्धिको रक्षा गर्दै अब तपाईँको चाहिँ यो देश विकास गर्नको लागि हर्कजी जस्तो इमान्दार, कुलमान जस्तो उज्यालोको नायकहरूलाई समेटेर अब तपाईँको चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो ठाउँमा पुर्यायौँ भनेदेखि अनि मात्रै देश विकास हुन सक्छ। त्यसै गरेर तपाईँको चाहिँ हामीले खोजेको लिबरेसन हो। सबै कुरा तपाईँको चाहिँ यो जति पनि तपाईँको चाहिँ यो तपाईँको भ्रष्टाचार भइरहेको छ, बेथिति भइरहेको छ, विसङ्गति भइरहेको छ, अस्थिर सरकार छ, अराजकता छ, घुसखोरी, तपाईँको चाहिँ माफियाहरू, बिचौले दलालहरूको छ नि, यसको अन्त्य खोजेको हो कि हामीले? एक लिबरेसन खोजेको हो कि होइन? त्यस कारणले गर्दाखेरि साथीहरू तपाईँको चाहिँ कति पनि डक्न गए न के अरे यो खुट्टा नकमाइकन यो देश र जनताको लागि we have to do something in our life for our future and नेसनमा जानुपर्ने हुन्छ। यति मात्रै हामीले सोच्यौँ भनेदेखि अनि देश बन्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाँडोभन्दा त्यहाँ चाँडो गएर चाहिँ तपाईँहरूले यो सूचनाहरू प्रवाह गर्नु र साथीहरूलाई समाहित गरेर सङ्गठित गरेर अगाडि बढ्नको लागि म फेरि पनि शुभकामना चाहन्छु। यो देशलाई जोगाउँ र यो देशलाई चाहिँ तपाईँको चाहिँ तपाईँ हाम्रो कर्तव्य हो। र अर्को कुरो तपाईँको ट्रान्जिसन पिरियडमा यहाँ तपाईँको चाहिँ अहिले कुरा उठेको थियो, एक दुईजना दाइले भनेको थियो यो अन्तरिम सरकार भनेको के हो त? अन्तरिम सरकार बन्नको लागि तपाईँको हामीले राष्ट्रपति चाहिँ चाहिन्छ। अनि राष्ट्रपति आएर तपाईँको चाहिँ संसद भङ्ग गर्नुपर्छ। संसद भङ्ग गरेपछि संविधान संशोधन गर्नुपर्छ। त्यो संविधान संशोधन गरेपछि अनि मात्रै को प्रधानमन्त्री बन्ने अथवा काम चलाउ सरकार तपाईँको चाहिँ कम्तीमा 6 महिनादेखि तपाईँको 1 वर्षसम्म उसको टाइम पिरियड हुन्छ, यहाँ वकिल साहब हुनुहुन्छ हो कि होइन? त्यस कारणले गर्दाखेरि त्यो तपाईँको चाहिँ त्यो सरकारले चाहिँ आगामी तपाईँको चाहिँ जनताको म्यान्डेट प्राप्त नागरिक सरकार बनाउनेछ। त्यसमा जेएनसी भाइहरू सहभागी हुनुपर्छ। तपाईँहरू नै हो भोलिको मन्त्रीहरू। यो सिंहदरबारमा स्यालले चलाए, हुडरले चलाए, अब तपाईँहरूलाई मेरो आँखाले हाम्रो टिमले चाहिँ तपाईँहरूलाई सिंह रूपी देखाएको छ, सिंह जस्तो देखाएको छ। त्यो सिंह दरबारमा तपाईँ जस्तो सिंहहरू आउनुपर्छ, सांसद भएर, माननीय भएर, र तपाईँको चाहिँ हर्कजीको जस्तो चाहिँ तपाईँको चाहिँ संस्कृतिलाई अगाडि बढाउँदै, तपाईँको चाहिँ प्रकृतिलाई चाहिँ माया गर्दै र तपाईँको चाहिँ विज्ञान प्रविधि, प्रकृति भनेको आमा र तपाईँको चाहिँ संस्कृति भनेको बाउ र प्रविधि भनेको विज्ञान प्रविधि भनेको चाहिँ गुरुजन हो। त्यसले हामीलाई अगाडि बढाउने छ। र यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ एकदमै मनन गर्दै तपाईँको मनसा वाचा कर्म नभएका काया चित्त तपाईँ मनैदेखि लिएर चाहिँ तपाईँले अन्तरात्माबाट लिएर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई शुभकामना छ भन्दै बिदा हुन चाहन्छु।
उता जानु पर्यो छिटो, उता